आदरणीय दर्शक नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास स्वरूप टेलिभिजन कार्यक्रम साझा सहकारी मञ्च लिएर उपस्थित भएको छु म गोपाल काफ्ले। तपाई सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागतसहित सहकारी अभिवादन गर्दछु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पुनः प्रसारण हुने गर्दछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम साझा सहकारी मञ्चको रेडियो श्रृङ्खला आँगन एफएम 89.6 मेगाहर्जमा दोस्रो र चौथो आइतबार साँझ 7:05 बजे प्रसारण हुँदै आएको छ भने सोमबार बिहान 8:05 बजे पुनः प्रसारण गर्ने गरिन्छ। प्रिय दर्शक, सहकारी क्षेत्रले सहकारी ऐन 2074 अनुसार आयकरमा पाउने छुट कुहिरोको काग जस्तै बन्दै गएको छ। ऐन बनेर कार्यान्वयनमा ल्याइएको 20 महिना बितिसक्दा पनि सहकारी नियमावली व्यवहारमा आएको छैन। सरकारले नियमावली बनाएको छ भन्ने चर्चा गरिए पनि राजपत्रमा प्रकाशित नभएसम्म त्यो लागू हुँदैन। गाउँपालिकाका सहकारीलाई आयकर नलाग्ने, नगरपालिकाका सहकारीलाई 5% र उपमहानगरपालिका एवं महानगरपालिकाका सहकारीलाई 10% आयकर परिमार्जन सहितको नियमावली गत चैत महिना अगावै बनेको बताइएको थियो। तर चैतमा कर बुझाउन गएका सहकारी कर्मीहरूले यो अवसर पाएका थिएनन्। राज्यका नीति निर्माताहरू ऐन बनाउँछन्, जारी गर्छन् र जनताले खुरु खुरु मानिदिनुपर्ने अवस्था अझै पनि विद्यमान छ। तर तिनका लागि ऐनले गरेको व्यवस्था भने सरकारले दिन नसकेको कुरा सहकारी नियमावली व्यवहारमा नआउनुले प्रष्ट पारेको छ। दर्शकवृन्द, ऐनको पूर्ण कार्यान्वयनका लागि नियमावली चाहिने र सरकारले सहकारी नियमावली छिटो जारी गर्नुपर्ने आवश्यकता औँल्याउँदै आजको कार्यक्रम सुरु गरौँ। यो अङ्कमा प्रसारण गरिने कार्यक्रमका झलकहरूबाट। आजको कार्यक्रमको पहिलो सेगमेन्टमा तपाईले कार्यक्रमको नियमित स्तम्भ सहकारी समाचार तथा रिपोर्टहरू हेर्न पाउनुहुनेछ। कार्यक्रमको दोस्रो सेगमेन्टमा नेपालको सहकारी व्यवसायमा आबद्ध 61,000 भन्दा बढी प्रत्यक्ष श्रम खर्चिने मानिसलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको महत्त्व कतिको छ? सो दिन उनीहरूले सार्वजनिक बिदा मात्र पाउँछन् कि सहकारी श्रमिक भएकोमा आत्मसन्तुष्ट पनि छन्? हामीले यसको खोजी नीति गरेका छौँ। र अन्तिम सेगमेन्टमा सहकारी संवाद प्रस्तुत गर्नेछौँ। आज मे दिवस भएकाले सहकारी संवादमा सहकारी श्रमिकका सवालहरूमा केन्द्रित रही राष्ट्रिय सहकारी कर्मचारी सङ्घ केन्द्रीय कार्य समितिका सचिव खोम प्रसाद बगालेसँग सहकारी संवाद गरेका छौँ। दर्शक महानुभाव, कार्यक्रमको पहिलो सेगमेन्ट सहकारी समाचार तथा रिपोर्टहरू अबको प्रस्तुतिमा।
नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी झापाको चाराली कार्यालयका लागि भवन निर्माणको वैशाख 14 गते शिलान्यास गरिएको छ। मेचीनगर नगरपालिका प्रमुख विमल आचार्य, उपप्रमुख मीना पोखरेल उप्रेती सहित एनएमसीका सञ्चालक एवं जिल्ला सहकारी संघका अगुवाहरूले भूमि पूजन गरी भवनको शिलान्यास गर्नुभएको हो। मेचीनगर नगरपालिका वार्ड नम्बर 13 मा पर्ने चारालीमा रहेको एनएमसीको शाखा कार्यालय भवन अत्याधुनिक चार तले एवं लिफ्ट सहितको सुविधा सम्पन्न बनाइनेछ। एनएमसीका सञ्चालक एवं भवन निर्माण समितिका संयोजक माधव चन्द्र प्याकुरेल चालु आर्थिक वर्षमा विनियोजित रकमले आगामी जेठ मसान्तभित्र कम्तीमा अन्डरग्राउन्डको निर्माण कार्य गरिसक्ने बताउनुहुन्छ।
र अहिले हामी केमा चाहिँ फेरि विश्वस्त छौँ भने यो असार मसान्तसम्ममा चाहिँ हामीहरू यो 8902 वर्ग फिटमा फैलिने जुन भवन छ, त्यो भवन अत्याधुनिक भवन पनि हो। संस्थाका निर्माण भइरहेका अहिले जति पनि भवनहरू छन्, पछिल्लो समयमा निर्माण सम्पन्न हुने क्रममा रहेको यो भवन लिफ्ट सहितको अत्याधुनिक भवन हो। र यसलाई चाहिँ हामीले यो जेठभरिमा चाहिँ पहिलो तला अन्डरग्राउन्ड तला भन्छ, जहाँ हामीले पार्किङ लगायतका कुराहरूलाई पनि एउटा सोच बनाएका छौँ। त्यो तला चाहिँ हाम्रो यो जेठ मसान्त अथवा असारको पहिलो हप्तामा चाहिँ सक्ने, बर्खाअघि सक्ने चरणमा छौँ।
भवन शिलान्यास कार्यक्रमको अध्यक्ष समेत रहनुभएका प्याकुरेलले 2077 सालको असारभित्रमा अनुमानित 2 करोड 91 लाख रुपैयाँको लागतमा भवन निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित काम सुरु गरेको बताउनुभयो।
चाराली एनएमसी भवन यहाँहरूले अहिले बोर्डमा पनि देख्नुहुनेछ। यो सबैभन्दा पछिल्लो समय निर्माण हुन लागेको सुविधा सम्पन्न लिफ्ट सहितको यो चार तले अत्याधुनिक भवन हुनेछ। यो भवन 8906 वर्ग फिटमा सम्पन्न हुने यो भवन आफैमा पनि एउटा महत्त्वपूर्ण भवन रहनेछ। हामीले संस्थाका कुराहरूलाई सरसर्ती निहाल्ने हो भने संस्था वास्तवमा धेरै उचाइमा पुगिरहेको तपाईँ हामी सबैले महसुस गरेका छौँ।
भवन शिलान्यास समारोहमा बोल्दै नगर प्रमुख आचार्यले एनएमसीले अहिले जसरी वित्तीय कारोबार, कृषि तथा खेलकुदका क्षेत्रमा सक्रियतापूर्वक काम गर्दै आएको छ, त्यसरी नै अब गुणस्तरीय शिक्षाका लागि विद्यालय सञ्चालनमा पनि लाग्नुपर्ने आवश्यकता दर्शाउनुभयो। अस्वस्थ प्रतिस्पर्धाले जथाभावी रूपमा विद्यालय सञ्चालन गर्ने क्रम बढेकाले बालबालिकाको भविष्यमा नकारात्मक असर पार्ने सम्भावना बढ्दै गएकाले सहकारी संस्थाहरूले गुणस्तरीय शिक्षाका लागि पहल गर्नुपर्नेमा नगर प्रमुख आचार्यको जोड थियो।
आज तपाईँको सहकारी मार्फत धेरै कुराहरूमा प्रवेश गर्न सकिन्छ र मलाई लाग्छ कि एनएमसीले पनि चाँडै शिक्षा क्षेत्रमा पनि कदम राखोस्। खेलकुदमा त धेरै अगाडि बढेको छ, कृषिमा बढेको छ, आज शिक्षा क्षेत्रमा पनि सहकारी स्कुलहरूको निर्माण होस्। यस क्षेत्रमा गुणस्तर शिक्षाको अभाव हामीले महसुस गरेका छौँ। अस्वस्थ प्रतिस्पर्धाले विद्यार्थीको भविष्य बिग्रिने अवस्थालाई हामीले सचेत गराउनु परेको अवस्था छ। त्यसकारणले सहकारीले शिक्षातर्फ पनि स्कुलहरू खोलेर यस क्षेत्रलाई अरू बढी सहयोग पुर्याउन सक्छ भन्ने मैले आशा राखेको छु।
सो समारोहमा नगर उपप्रमुख मीना प्याकुरेल उप्रेतीले अहिले जताततै विषादीको प्रयोग बढेको र यसले मानव शरीरमा नकारात्मक असर परेकाले सहकारी संस्थाहरू अर्ग्यानिक खेतीतर्फ लाग्नुपर्ने बताउनुभयो। यसका लागि नगरपालिकाले गर्ने जस्तोसुकै सहयोग गर्न तत्पर रहेको उहाँको भनाइ थियो। सोही कार्यक्रममा संस्थाले रजत वर्ष पार गरेको अवसरमा प्रकाशित स्मारिका पनि विमोचन गरियो। नगर प्रमुख आचार्य र उपप्रमुख पोखरेलले स्मारिकाको विमोचन गर्नुभएको हो। विमोचित स्मारिकाबारे समीक्षात्मक टिप्पणी गर्नुहुँदै झापाका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले प्रस्तुत सामग्री सहकारी अभियानका लागि रिफरेन्स बुक हुने अपेक्षा सुनाउनुभयो।
के पायो त हाम्रो सहकारीको सदस्यले? खासमा सहकारीको सार्थकता भनेको सदस्यको हितमा हुन्छ अथवा सदस्यको जुन रूपान्तरणमा हुन्छ भनेपछि त्यो अन्तर्राष्ट्रिय सम्बन्धले हाम्रो सहकारीको सदस्यलाई चाहिँ के दियो भन्ने कुराको चाहिँ अझै पनि प्रश्न, उहाँले त्यो समाधान अझै पनि दिन सक्नु भएको छैन। त्यतापट्टि पनि उहाँ अब सिओ साहबलाई चाहिँ सुझाव जाओस् भन्ने पनि लाग्छ। झापाको सहकारी अभियान भनेर हाम्रो पुरानो सहकारी कर्मी, पहिला नियामक निकायमै बस्नु भएको अडिटर पनि हुनुहुन्छ, हरिकिशोर आचार्यले लेख्नु भएको छ। उहाँले झापाको व्याख्या गरिदिनु भएको छ, होइन? अब कस्तो कस्तो समस्याहरू झेल्दै झेल्दै झापामा चाहिँ आज यो 900 सहकारी संस्थाहरूको विकासको एउटा आएर चाहिँ यहाँ स्थगित भएको छ सङ्ख्यात्मक रूपमा भन्ने कुरालाई लेख्नु भएको छ। उहाँले एउटा उठाएको मुद्दा एकदमै जेन्युइन छ। यहाँ चाहिँ नगरका प्रमुखज्यू एउटा अहिलेको सहकारीको नियामक, यो नगरको लागि नियामक पनि हो, उहाँहरू हुनुहुन्छ। सहकारीहरूले 17वटा कानुन पालना गर्नुपर्ने स्थिति आएको छ भन्नुभएको छ कि एउटा सङ्घको कानुन, अर्को प्रदेशको कानुन र बाँकी 15वटा स्थानीय तहको कानुन। उहाँले त्यही 17वटा भन्नुभएको होला।
भनेपछि झापा जिल्लाभरि कार्यक्षेत्र हुने एनएमसी जस्ता संस्थाहरू धेरै छन्, मलाई लाग्छ 2 दर्जन जति होलान् होइन। अब यस्ता निकायहरूले 17वटा कानुन पालना गर्नुपर्ने स्थिति बनेको, यो चाहिँ एउटा बडो सोच्नुपर्ने कुरा होइन। अब हुन त कानुन पालनै गर्दिन भन्ने कुरा त भएन, तर यो कानुनको जालोभित्र सहकारी, झापाको सहकारी केही 2-3 दर्जन सहकारी चाहिँ कानुन चाहिँ धेरै कानुनलाई पालना गर्नुपर्ने अवस्थामा देखिए भन्ने कुराहरू चाहिँ राख्नु भएको छ।
सो कार्यक्रममा झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालले एनएमसीले आफ्नो स्थापना कालदेखि नै कति पनि विचलित नभई सहकारीका मूल्य र मान्यतालाई आत्मसात गर्दै अघि बढेकाले नेपालको सहकारी अभियानका लागि पाठशाला जस्तै यस संस्थाबाट धेरै कुरा सिक्न सकिने भनाइराख्नु भएको थियो। संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले संस्थाको विगत, वर्तमान र भविष्यका बारेमा चर्चा गर्नुहुँदै एनएमसीले सहकारी पसल, डेरी उद्योग, कृषि परियोजना लगायत बहुद्देश्य काम गरिरहेको जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन चाराली कार्यालयका प्रमुख प्रकाश पौडेलले गर्नुभएको थियो। कर्णाली बचत तथा ऋण सहकारी संस्थाले सहकारीको सातौं सिद्धान्त समाजप्रतिको दायित्व निर्वाह गर्ने सन्दर्भमा खुल्ला रक्तदान तथा सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। बिर्तामोडमा मुख्य कार्यालयमा रहेको संस्थाले वैशाख 8 गते हल्दीबारी गाउँपालिका 1 को गोल्दा बजारमा सो कार्यक्रम सम्पन्न गरेको हो। रक्तदान जीवनदान भन्ने नारालाई सार्थकता प्रदान गर्दै आयोजित कार्यक्रममा 51 जनाले रक्तदान गरेका थिए। नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोगमा साकुसले रक्तदान कार्यक्रम सम्पन्न गरेको संस्थाका IT विभाग प्रमुख विकास कोइरालाले जानकारी दिनुभयो। सरसफाई चेतनामूलक नारा लेखेका प्लेकार्ड बोकेर नगर सरसफाई गर्दै संस्थाले नगरवासीलाई सामाजिक एवं स्वास्थ्य चेतना समेत प्रवाह गरिएको थियो। संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठको अध्यक्षतामा आयोजित कार्यक्रमको प्रमुख आतिथ्यता हल्दीबारी वार्ड नम्बर 1 का अध्यक्ष त्रिलोचन सापकोटाले गर्नुभएको थियो। बजार आसपासका क्षेत्रमा सरसफाईलाई ध्यान दिँदै संस्थाले बजारी क्षेत्रमा फोहोर मैला संकलन गर्ने 5वटा भाडाको समेत व्यवस्था गरेको छ। बजार सरसफाईलाई कर्णाली साकोसका सञ्चालक, शेयर सदस्य, कर्मचारी सहित गोल्दा प्रहरी चौकी, गोल्दा बजार व्यवस्थापन समिति, विभिन्न संघ संस्थाहरूबाट प्रतिनिधिहरूले सहभागिता जनाउनु भएको थियो। बजार सरसफाई तथा रक्तदान कार्यक्रमकै अवसरमा संस्था अन्तर्गत विभिन्न कार्यालय, सेवा केन्द्रका शेयर सदस्यहरूलाई उपचार राहत सहयोग प्रदान गरिएको संस्थाका सचिव भूपाल बस्नेतले जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन साकोसका विभागीय प्रमुख मनहरी निरौलाले गर्नुभएको थियो। झापामा पहिलो पटक सहकारी संघ संस्था भन्दा बाहिरको व्यावसायिक शैक्षिक प्रतिष्ठानले यहाँका 3 दर्जन सहकारी कर्मीलाई सशुल्क तालिम दिएको छ। काठमाडौँको बैंकिङ ट्रेनिङ इन्स्टिच्युट BTI र बिर्तामोडको अक्सफोर्ड एकाडेमी सेन्टरको संयुक्त आयोजनामा बिर्तामोडमा यस्तो तालिम दिएको हो। सहकारी विभागका पूर्व रजिस्ट्रार सुदर्शन प्रसाद ढकालले सहजीकरण गर्नुभएको सहकारीमा सुशासन सम्बन्धी तालिममा सहकारी ऐन 2074 गरिएको व्यवस्थाका बारेमा वृहत छलफल भएको थियो। नेपाल संघीय संरचनामा गएकाले तीन तहका सरकारले सहकारीलाई हेर्ने दृष्टिकोणमा फरक पर्न सक्ने भएकाले ऐनका प्रावधानमा एकरूपता ल्याउन सहकारीका सदस्यहरू र अभियन्ताहरूको एउटै आवाज हुनुपर्ने ढकालको सुझाव थियो।
गुगलमा भेटिहालिन्छ भनेदेखि जान्नु भनेको चाहिँ त्यसै मेहनत हो। सबै गुण ज्ञानले कोही परिपूर्ण हुँदैन। हामी सञ्चालक पनि त्यही सोच्नुपर्छ। सञ्चालक, व्यवस्थापक, हामी लेखा समितिका पदाधिकारीले पनि हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ, हामी चाहिँ समूहमा चल्नुपर्छ भन्ने धारणा राख्नुपर्ने हुन्छ। अध्यक्षको त केही भूमिका, म पछि आउँछु, अध्यक्षको त खालि समन्वय गर्ने भूमिका त हो। तर अब सहकारीमा अध्यक्ष भएपछि हामी नै हो महासचिव, जे भन्दै हुन्छ भन्ने हुन्छ होइन।
जिल्लाकै चुनिन्दा सहकारी संस्थाहरू एनएमसी, कर्णाली, सिमरिक, हाम्रो नेपाल, 87 बहुमुखी, समुन्नत जस्ता 11वटा संस्थाका सञ्चालक, कर्मचारी एवं समितिका सदस्यहरूको तालिममा सहभागिता थियो। देशका 75% भन्दा बढी सहकारी संस्थाहरूले पैसाको किनबेच गर्ने भएकाले बीटीआईले तिनलाई सक्षम एवं सुशासनयुक्त बनाउन यस्तो तालिम दिएको बीटीआईका प्रमुख प्रशासकीय अधिकृत नवराज उपाध्यायले बताउनुभयो। वाणिज्य र विकास बैंकहरूमा जस्तै सहकारीमा पनि सम्पत्ति शुद्धिकरणको विषय लागू भएकाले सहकारी संस्थाले सञ्चालन गर्ने वित्तीय तथा नीतिगत कुराहरू ऐन बमोजिम गर्न यस्तो सुशासन तालिम फलदायी बन्ने गरेको बीटीआईका प्रमुख प्रशासकीय अधिकृत उपाध्यायको भनाइ छ।
सहकारीको ठुलो क्षेत्र भएको हुनाले यो ब्याङ्किङ ट्रेनिङ इन्स्टिच्युट भएर पनि यसले वित्तीय कारोबारहरू समेट्ने भएको हुनाले सहकारी क्षेत्रलाई पनि हामीले यसलाई फोकस गर्नुपर्छ भन्ने हिसाबले हामी यता पनि आएका हौँ।
हजुर।
अब काठमाडौँमा धेरै तालिमहरू वर्ष माने हप्तै पछि हुन्छ हाम्रो दुई तिनवटा कोर्स, अनि त्यसमा कोर एरिया पनि हुन्छ होइन, जुन विषयसँग जोडिएको उसले विषयसँग जुन कारोबारहरू गर्छ त्योसँग नजिक रहेर ऋणको भयो, अनि क्यासहरूको भयो, अनि फन्ड म्यानेजमेन्ट लगायत सबै यो कोर एरियामा गर्ने तालिमहरू उसले काम गर्ने सहकारीहरूले गर्ने कामको लागि तालिम दिने एउटा, अर्को भनेको नीति निर्माणको लागि जुन डाइरेक्टरहरूले बुझ्नुपर्ने कुराहरू मेन त अब सहकारी संस्थामा सबैले बुझिया हुँदैन, डाइरेक्टरहरूले बुझिएको हुँदैनन्, सहकारी शिक्षा पनि हाम्रो छैन होइन, स्कुलमा पढाइँदैन, पिएचडी पनि गरेका हुँदैनौँ। त्यसकारण के हो भने त्यस्तो अब गाउँ जमातमा पनि धेरै सहकारीहरू छौँ जसले अब त्यो शिक्षा लिएको छैन, तर हामीले सञ्चालन गरिरहेको छौँ। सञ्चालन गर्दाखेरि धेरै त्रुटिहरू पनि देखिन्छ कहिलेकाहीँ, त्यसको लागि एजुकेट गर्नुपर्ने भएको हुनाले यो एरियालाई पनि समात्नु भनेर यता आएको।
तालिमको स्थानीय आयोजक अक्सफोर्ड एकाडेमी सेन्टरका डाइरेक्टर सुवर्ण कुँवरले पूर्वमा सहकारी संस्थाहरूको संख्या उल्लेख्य रहेकाले सो व्यवसायमा मर्यादित व्यवहार गर्न तथा वित्तीय सन्तुलनसहित व्यवस्थापन गर्न सघाउ पुगोस् भनेर तालिम आयोजना गरेको बताउनुभयो।
जुन यो सहकारी क्षेत्रको आफ्नो ट्रेनिङ इन्स्टिट्युट छँदैछ, तर यसमा चाहिँ हाम्रो जुन ट्रेनिङ छ यसैमा हामी दक्ष क्वालिफाइड यसैसँग काम गरेर लामो अनुभव भएको, जुन ब्याङ्किङ इन्स्टिट्युट भने पनि लामो र यो अक्सफोर्डमा पनि म जस्तो 18 वर्ष काम गरेको, यो सहकारी सम्बन्धीको विगतमा ब्याङ्किङ क्षेत्र भए पनि त्यसमा विभिन्न किसिमका तालिमहरू चलाउँदै गरेको र यसको सूक्ष्म तरिकाले चाहिँ यसलाई आफूले जानेको ज्ञान सिप चाहिँ बाँड्नका लागि चाहिँ यहाँ अब अथवा यसमा पसेको हो।
यस्ता तालिमहरू निकट भविष्यमा थप वृहत रूपमा सञ्चालन गर्ने अक्सफोर्डका डाइरेक्टर कुँवरको भनाइ छ।
सहकारी समाचारहरूको प्रस्तुतिपछि अब एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस। अन्य क्षेत्रमा जस्तै सहकारीका श्रमिकहरूलाई पनि यो दिवसले छुनुपर्छ। झापाका 900 भन्दा बढी सहकारीमा काम गर्ने करिब 4500 सहकारी श्रमिकले मे दिवसलाई कसरी लिएका छन्, हेरौँ यो रिपोर्ट।
आज मे 1 तारिक अर्थात् 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। मे दिवस विश्वमा अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनको उत्सवको रूपमा मनाइने पर्व हो। विश्वका धेरै देशमा यही दिनलाई आधिकारिक मजदुर दिवसको रूपमा मनाइन्छ भने केहीलाई यो दिनलाई वसन्त ऋतुको पर्वका रूपमा मनाउने गरिन्छ। मे 1 तारिकका दिन विश्वका 80 भन्दा बढी राष्ट्रहरूमा सार्वजनिक बिदा दिने गरिन्छ। श्रमिकहरूले रोजगारदाताबाट एक दिनका लागि छुट्टी पाउने भएकाले मे दिवसलाई भव्य रूपमा मनाउने चलन छ। नेपालमा सन् 1963 देखि अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै आइएको छ। यो दिनलाई विक्रमसम्म 2064बाट मात्र आधिकारिक सार्वजनिक बिदाको रूपमा घोषणा गरिएको हो। अन्य पेसा व्यवसायमा जस्तै नेपालको सहकारी व्यवसायमा पनि 61,000 जना भन्दा बढी मानिसहरूले प्रत्यक्ष श्रम खर्चने गरेको राष्ट्रिय सहकारी महासंघको तथ्याङ्क छ। सहकारी व्यवसायका यी खम्बाहरूले अन्तर्राष्ट्रिय श्रमिक दिवसका दिन बिदा मात्र पाउँछन् कि श्रमिक भएकोमा सन्तुष्ट पनि छन्? आजको अङ्कमा हामीले यसैको खोजी नीति गरेका छौँ। एक वर्ष अघिसम्म झापाका 900 भन्दा बढी सहकारी संघ संस्थामा 4000 हाराहारी मानिसले प्रत्यक्ष रोजगारी पाएको तथ्याङ्क तत्कालीन डिभिजन सहकारी कार्यालय भद्रपुरले दिएको थियो। यो अवधिमा सहकारीको संख्या नथपिए पनि शाखा र सेवा केन्द्रहरू प्रशस्तै खुलेकाले 500 हाराहारी थप मानिसले रोजगारी पाएको अनुमान छ। 10 वर्ष अघि झापाको नेपाल बहुद्देश्य सहकारी संस्थामा कार्यरत श्रमिकहरूले सम्भवतः सबैभन्दा पहिले श्रम ऐन अनुसार सेवा सुविधा पाउनुपर्छ भनी आवाज उठाएका थिए। त्यस अभियानका एकजना अगुवा सूर्यप्रसाद बैनाले सहकारी क्षेत्रमा पनि श्रम ऐन आकर्षित हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ।
राज्यकै कानुनभित्र रहेर गर्ने हो, त्यसो हुँदा यो आकर्षित हुन्छ, यो गर्नुपर्छ। तर के हो भने राज्यले ऐन कानुन ल्याइरहँदा अलिकति जुन फ्लोरमा आउँछ कानुनहरू आउँछन्, समग्र सतही रूपमा विश्लेषण नभइकन आउँदा चाहिँ त्यसले अप्ठ्यारो पार्छ। श्रम ऐन आएको छ, यो कार्यान्वयन गर्नुपर्छ। मैले भने यो सहकारी संस्थाका लागि पनि निजी क्षेत्रका लागि पनि सबै श्रमिक जहाँ जहाँ काम गरेका छन् सबैले त्यो क्षमता नराख्न सक्छन्। आज किराना पसल होलान्, आज साना सहकारी होलान् जसले चाहिँ आफ्नो वित्तीय सन्तुलन गरेर सदस्यहरूलाई पनि सेवा दिनुपर्ने अवस्था छ। त्यो पाटोमा चाहिँ त्यो कम लागू हुन सक्छ, तर त्यो उल्लङ्घन भएको होइन। तर ठुला सहकारीहरूले जो क्षमता राखेर पनि गरिरहेका छैनन् भने त्यो पाटोबाट चाहिँ मोनिटरिङ अनुगमन गर्नुपर्छ भन्ने लाग्छ। अवस्था हेरेर त्यसको कार्यान्वयन गर्नुपर्छ। यो सहकारीको लागि राज्यको कानुन यो आकर्षित हुन्छ र बाध्यकारी पनि हुन्छ।
हाल करिब 500 जना कर्मचारीको नेतृत्व गरेर एनएमसीको वरिष्ठ प्रबन्धक रहनुभएका मैनालीले तत्कालीन आवश्यकताका कारण ट्रेड युनियन दर्ता गरेर व्यवस्थापकलाई दबाब दिनु परेको भए पनि आज यहाँ कार्यरत कर्मचारीहरू पारिश्रमिकको सवालमा असन्तुष्ट रहनु नपरेको स्पष्ट पार्नुहुन्छ।
समूह र कर्मचारीको बिचमा केही संस्थाका उहाँहरूको आवश्यकतालाई जायज मागहरू थिए। त्यो पाटोबाट त्यतिखेर 21 सूत्रीय मागहरू राखेर साथीहरूको नेतृत्व टिम लागेर अगाडि बढ्यो। त्यसमा पनि मैले सहयोगी रूपमा काम गरेँ। त्यतिखेरको त्यो मागलाई त्यतिखेरको व्यवस्थापनले सरसर स्वीकारेर त्यो पाटोबाट त्यसलाई कारणमा गयो। ठिक छ, एउटा मध्यस्थकर्ताको रूपमा श्रम कार्यालय भद्रपुरबाट पनि त्यो पाटोको सहजीकरण भएको छ र अहिले ठिक छ। अब अहिले त्यो श्रम त्यसलाई नवीकरण चाहिँ गरिएको छैन। जुन रूपमा त्यतिखेर माग गएको छ त्यसलाई सम्बोधन भएर अहिले साथीहरू संस्थाको सेवा सुविधाप्रति सन्तुष्टि भएको हुँदा त्यो नवीकरणको अवस्थामा छैन। तर साथीहरू अब फेरि पनि युनियन गठन गरेर फेरि पनि सञ्चालकलाई व्यवस्थापन पक्षलाई झकझक्याउनु गर्ने परेको अवस्था सिर्जना अब त्यहाँ पछाडि एनएमसीमा भएको छैन र सम्भवतः भोलिका दिनमा नहोला भन्ने मेरो विचार छ।
झापाको सहकारी अभियानमा 4000 हाराहारीले रोजगारी गरिरहे पनि उनीहरूको संगठन राष्ट्रिय सहकारी कर्मचारी संघमा करिब 1200 जनामा मात्र आबद्ध रहेको अध्यक्ष नीलकण्ठ निरौला बताउनुहुन्छ। जिल्लाका सहकारीहरूले आफ्ना कर्मचारीहरूलाई श्रम ऐन अनुसार राज्यले तोकेको पारिश्रमिक दिएका छन् भनी जिज्ञासा राख्दा उहाँ सबैभन्दा पहिले आफूले काम गर्ने सहकारी संस्था सबल बनाउनु पर्ने आवश्यकता औल्याउनुहुन्छ।
पहिला आफ्नो संस्था सबल र समृद्ध बनाउनुपर्छ अनि श्रम ऐनले निर्धारित गरेको न्यूनतम पारिश्रमिक त्यो व्यक्तिले, त्यो श्रमिकले पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। तर आन्दोलनका रूपमा, मुद्दा मामिलाका रूपमा उठाएर भन्दा पनि संस्थालाई सबल बनाएर आफूलाई चाहिँ पाल्न सक्ने क्षमतावान बनाएर संस्थाबाट आफूलाई सेवा सुविधा लिनुपर्छ। यो सदस्यसँग निहित रहने संस्था भएको हुनाले यो काहीँ कुनै निकायबाट यसको अनुदान र काहीँबाट बजेटिङ नहुने हुनाले आफैले सहकारीलाई सबल बनाउनुपर्छ र श्रम ऐनले तोकेको न्यूनतम पारिश्रमिक त्यो सम्बन्धित संस्थाले उक्त संस्थामा काम गर्ने कर्मचारीलाई दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। विगतका वर्षहरूलाई हेर्ने हो भने सहकारीमा काम गर्ने कर्मचारीहरूले श्रमिक दिवस कहिले मनाइन्थ्यो, यो हाम्रो हो के भन्ने आभास थियो भने अहिले अधिकांश क्षेत्रमा श्रमिकहरू, सहकारीमा काम गर्ने कर्मचारीहरू पनि हामी ट्रेड युनियनसँग सम्बन्धित हौँ, पेसाकर्मीहरू हौँ, हामी पनि एउटा श्रमजीवी वर्गका मान्छेहरू हौँ भन्ने बुझाइ अहिले आइरहेको छ। र यो ट्रेड युनियन आन्दोलनभित्र यो सहकारी क्षेत्रका कर्मचारीहरूको सहभागिता पनि थप हुँदै गएको हुनाले अहिले यो मई दिवस मनाउने कुरामा यो अभियान पनि सामेल हुँदै गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
राष्ट्रिय सहकारी कर्मचारी संघ केन्द्रीय कार्य समितिका सचिव घुमप्रसाद बगालले आफ्नो संगठनले श्रम ऐन कार्यान्वयन गराउन पहल गर्ने मात्र नभई कर्मचारीको क्षमता वृद्धिका लागि पनि काम गरिरहेको बताउनुहुन्छ। सहकारीका कर्मचारीलाई श्रम ऐन अनुसार राज्यले तोकेको पारिश्रमिक दिलाउने हक अधिकारका लागि लबिङ गर्ने, पेसालाई मर्यादित बनाउने कार्यमा राष्ट्रिय सहकारी कर्मचारी संघ क्रियाशील रहेको उहाँको भनाइ छ।
यसमा चाहिँ देशभरिमा झन्डै 65,000को हाराहारीमा सहकारीमा काम गर्ने मान्छेहरू छन्। त्यसै गरिकन झापा जिल्लामै हेर्ने हो भने पनि 900 भन्दा बढी सहकारी संस्थाहरू छन्। अहिले काम गर्ने श्रमिकहरू 4500 भन्दा माथि पुगिसकेका छन्। यो अवस्थामा हामीले चाहिँ सहकारी क्षेत्रका कर्मचारीहरूको हकहितका विषयमा, सहकारी क्षेत्रका कर्मचारीहरूको वृद्धि विकासका कुरामा र राज्यले तोकेको जुन पारिश्रमिक छ, न्यूनतम पारिश्रमिक, त्यो विषयमा पनि हामीले चाहिँ उठान गर्ने गरेका छौँ सङ्घ मार्फत। र हाम्रो सङ्घले चाहिँ अहिले हरेक सहकारी संस्थामा न्यूनतम पनि पारिश्रमिक कुराहरूलाई चाहिँ राज्यले तत् सहकारीले दिनुपर्छ। त्यो दिन सक्दैन भने अब सहकारी संस्थाहरू मर्चमा जानुपर्छ। मर्चमा जान नसक्ने सहकारी संस्थाहरूले ब्यालेन्स वृद्धि गर्नुपर्छ र आफ्ना कर्मचारीलाई आफ्ना कर्मचारीको हकहितमा सँगै सदस्यको हकहित त छँदैछ सहकारीमा, त्यो सँगसँगै तपाईँको चाहिँ आफ्ना सदस्यहरू के अरे आफ्ना कर्मचारीको समेत हकित हुने खालको चाहिँ पारिश्रमिक हुनुपर्छ भनेर हामी लागेका छौँ। र यति मात्रै होइन, अब चाहिँ सहकारी संस्था मजबुत नभइकन कर्मचारीले हकित खोजेर मात्रै श्रमको मूल्य खोजेर मात्रै हुँदैन। सहकारी संस्था निजी क्षेत्र हो, यसलाई चाहिँ प्रवर्धन गर्नको लागि हामीले चाहिँ यसलाई विकास गर्नको लागि र उसका क्षमता कर्मचारीहरूका क्षमता अभिवृद्धि गर्नका लागि पनि यो सङ्गठनले भरपुर रूपमा अरू चाहिँ फेडरेसन जसरी लागेको छ, नेप्सुन जसरी लागेको छ, जिल्ला सङ्घ जसरी लागेको छ, त्यसरी नै हाम्रो कर्मचारी सङ्गठन पनि देशभरि रूपमा लागेका छौँ।
नेपालको अर्थतन्त्रको एउटा दरिबिलो खम्बा सहकारी व्यवसायमा रोजगारी गर्ने श्रमिकहरूले आफूले काम गर्ने सहकारी संस्थाको क्षमता अनुसार उपयुक्त पारिश्रमिक पाउँदै आएको देखिन्छ। कतिपय अवस्थामा सहकारी कर्मचारीहरूको भन्दा बढी पारिश्रमिक लिएर श्रम बेचिरहेकाहरूलाई निहाल्दा सहकारी क्षेत्रका श्रमिकको भविष्य राम्रै देखाउँछ।
दर्शकवृन्द, अब एकैछिन व्यावसायिक विश्रामको पालो, तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बिर्तामोड 5, झापा। फोन नम्बर 023 540 587।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब कार्यक्रमको अन्तिम सेगमेन्ट सहकारी संवाद प्रस्तुत गर्नेछौँ। आजको अङ्कमा सहकारी संवादका लागि हामीसँग हुनुहुन्छ झापाको दमकमा रहेको मेची सहकारी संस्थाका व्यवस्थापक खोमप्रसाद बगाले। विगत 22 वर्षदेखि सहकारी संस्थामा कर्मचारी रहेर सेवा गर्दै जीविकोपार्जन गरिरहनुभएका बगाले राष्ट्रिय सहकारी कर्मचारी सङ्घको केन्द्रीय सचिव पनि हुनुहुन्छ। आज मे दिवसको दिन सहकारी संस्थाहरू र तिनमा कार्यरत श्रमिकहरूका बारेमा श्रमिक नेता बगालेसँग हामीले कुराकानी गरेका छौँ। सर, कार्यक्रम साझा सहकारी मञ्चको सहकारी संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
के गर्दै हुनुहुन्छ?
सहकारी क्षेत्रैतिर बिताइँदैछ सर।
निकै लामो अवधिदेखि तपाईँ सहकारी अभियानमा संलग्न हुनुहुन्छ कर्मचारीको रूपमा। सहकारी क्षेत्रमा लागेर कर्मचारीको वृत्ति विकास हुँदैछ या के छ?
अब यो के छ भने सर, 22-23 वर्ष भयो सहकारीमा लागेको त 25 वर्ष भयो, कर्मचारी रूपमा काम गरेको पनि 21 पुरा पुगेर 22 वर्ष लागिसक्यो। वृद्धि विकास नभएको भए एकै ठाउँमा यति धेरै समय बिताउन सकिँदैन थियो होला। यस कारणले यसबाट धेरै सन्तुष्ट छु भन्ने मलाई लाग्छ। किनभने मैले चाहिँ सामाजिक क्षेत्रमा पनि यो सहकारी मार्फत सामाजिक क्षेत्रमा पनि चिनिने अवसर पाएको छु। सहकारी माध्यमबाट देशभरिका थुप्रै सहकारी अभियन्ताहरूसँग भेट हुने अवसर मिलेको छ। यसले गर्दा मलाई के लाग्छ भने यो क्षेत्र मैले सही क्षेत्र छानेर चाहिँ पसेछु भन्ने चाहिँ गर्व लाग्छ।
अर्थात् यो हामीले जे श्रम बेच्दैछौँ यो सही ठाउँमा श्रम बेचिरहेका छौँ भन्ने तपाईँको बुझाइ हो।
हो सर, एकदम चाहिँ। अब मान्छेले बुझ्दा कसरी बुझ्छन् भने कहिलेकाहीँ म धेरै ठाउँ पुग्छु, धेरै ठाउँ सहकारीमा पुग्ने गरेको छु। साथीहरूलाई जागिर सोधौँ भने सहकारीको जागिर भने अलिक हिचकिचाउनुहुन्छ, तर म गर्व गरेर भन्छु, किनभने हामी आफै मालिक हौँ, हामी आफै यहाँभित्रका चाहिँ सदस्य हौँ, हामी आफै कर्मचारी हौँ। अनि त्यहाँभित्र कारोबार गर्ने मान्छे पनि यहाँका सदस्य हुन्, उनीहरू आफै मालिक हुन्। उनीहरूसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धले हामीलाई चाहिँ यो ठाउँमा आइपुग्नको लागि ठुलो मद्दत पुगेको छ भन्ने मैले अनुभूति गरेको छु।
अहिले हामी श्रम मई दिवसको सन्दर्भमा पनि छौँ। आज विश्व अन्तर्राष्ट्रिय श्रमिक दिवस, मई दिवस।
हजुर सर, हजुर।
श्रमिकहरूको अवस्था कस्तो छ सहकारी क्षेत्रमा?
अब यो यस्तो छ सर, यो के छ भने अहिले मुलुकभरि सहकारी संस्था दुईटा वेबाट चलेका छन्। एउटा मास बेसमा सहकारी संस्थाहरू चलेका छन्, एउटा मेम्बर बेसमा।
हो,
जुन सहकारी संस्थाहरू मेम्बर बेसमा आधारित छन्, अब चाहिँ समुदायमा आधारित छन्, ती सहकारी संस्थाहरूले श्रमिकको पनि त्यो चाहिँ प्रतिनिधित्व गर्छन्।
प्रतिनिधित्व गर्छन्।
श्रमिकलाई पनि उसको चाहिँ जीवन चल्ने गरी चाहिँ पारिश्रमिक दिएका छन्, सदस्यहरूलाई पनि सुविधा धेरै दिएका छन्।
हो,
यो चाहिँ समुदायमा आधारित, मेम्बर बेसमा आधारित, सदस्यहरूमा आधारित सहकारी संस्थाले। अब केही सहकारी संस्थाहरू यसरी चलेका छन् जो चाहिँ तपाईँको सीमित व्यक्तिहरूले पुँजी हाल्ने अनि कारोबारिक सदस्यहरू धेरै बनाउने, 100 रुपियाँमा सदस्य बनाउने अधिक ऐनमै व्यवस्था छ। 100को सदस्य बनायो, ऊ कारोबार गर्नुन्जेल सदस्य बन्छ, कारोबार सकिहाल्यो उसको सकियो, सदस्य त सकियो, उसको कारोबार पनि सकियो।
सदस्यता पनि सकियो, कारोबार पनि सिद्धियो।
त्यो ढङ्गले चाहिँ सञ्चालन भएको छन् कतिपय सहकारी संस्थाहरू। त्यस्ता सहकारी संस्थाहरूमा चाहिँ स्वयं त्यो श्रमिक जो हो त्यो श्रमिकले आफै चाहिँ सदस्य खोज्दै हिँड्छ। त्यो चाहिँ मास बेसका सहकारी संस्था, त्यो ढङ्गले चलेका सहकारी संस्था श्रमिकले साँच्चै जति पाउनुपर्ने हो पारिश्रमिक त्यो पाउनु भएको छैन। हामी के भन्छौँ भने मासमा नचलाउँ, मेम्बरमा चलाउँ, संस्थालाई दिगो बनाएर लैजाउँ। संस्था दिगो भयो भने त्यहाँ काम गर्ने श्रमिकहरूको पनि भविष्य चाहिँ दिगो भएर जान्छ। त्यतातिर लाग्नुपर्छ भन्ने अभियानमा लागेका छौँ हामीले, सङ्गठन मार्फत पनि भनेका छौँ, अभियान मार्फत भनेका छौँ। हरेक ठाउँमा महासङ्घका कुराहरू, जिल्ला सङ्घका अब विषयगत सङ्घहरू छन्, ती जम्मै ठाउँ हामी भन्ने गरेका छौँ। र प्रारम्भिक संस्थाहरूलाई के भन्ने गरेका छौँ भने न्यूनतम पारिश्रमिक दिनुपर्छ श्रमिकहरूलाई, र त्यो सबै कुरा श्रमिकले गरिदिने हो भने नीति निर्माण गर्ने मान्छेले के गर्ने? त्यसमा यहाँ तिनवटा पाटा छुट्टा छुट्टै छन्। नीति निर्माण गर्ने मान्छे समिति छ, त्यसले नीति निर्माण गर्नु पर्यो, त्यो चाहिँ श्रम गर्ने श्रमिकहरूलाई चाहिँ उसले चाहिँ योजना बनाएर दिनु पर्यो, टार्गेट दिनु पर्यो, त्यो टार्गेट एचिभ भयो कि भएन, मिट गर्न सके कि सकेन, त्यो कुरा चाहिँ अनुगमन गर्नु पर्यो समितिले।
समिति छ,
अब त्यो चाहिँ सदस्यहरूले सही ढङ्गले सेवा सुविधा पाएका छ कि छैन भन्ने कुरा पनि अब त्यो चाहिँ नेतृत्वले हेर्ने कुरा हो र सदस्य र कर्मचारी बिचको सम्बन्धका विषयमा हेर्ने कुरा समितिले गर्ने कुरा हो। त्यस कारणले फरक फरक मान्छेको फरक फरक पाटो छ।
समितिले गर्ने कुरा हो।
तर एउटै मान्छेले बजारमा जान्छ, सदस्य पनि त्यही बनाउँछ, अनि त्यसैले चाहिँ तपाईँको पैसा लिएर आउँछ, त्यसैले चाहिँ सबै कारोबार गराउँछ, समिति चाहिँ अलिक पर्दाभित्र बस्ने, त्यो ढङ्गले चलेका सहकारी संस्थाले श्रमिकले उपयुक्त ज्याला पनि पाएको छैन। र सहकारी संस्था जुन ढङ्गले चल्नु पर्थ्यो, जुन ढङ्गले मजबुत हुँदै जानु पर्थ्यो, त्यसरी भएको छैन। र अबको चाहिँ सहकारी ऐन मार्फत जे आछ, सहकारी नियमावली पास हुन लागिसकेको छ, लगभग पास भयो, अब त्यो चाहिँ तपाईँको राजपत्रमा आउनु बाँकी छ।
लगभग पास भयो भने पनि हुन्छ।
त्यो आइसकेपछि त्यसले चाहिँ निर्दिष्ट गरेका सेवा सुविधाका विषयहरू, कुराहरू, अब उसका बेसिक कुरा ती सबै चाहिँ लागू गर्न नसक्ने संस्थाहरूले, अब त्यो न्यूनतम पारिश्रमिक दिन नसक्ने संस्थाहरूले कि मर्चमा जानुपर्छ कि चाहिँ ती संस्थाहरू कोल्याप्स गर्नुपर्छ।
यहाँ त राष्ट्रिय सहकारी कर्मचारी सङ्घको केन्द्रीय सचिव पनि हुनुहुन्छ।
हजुर सर,
केन्द्रीय नेतृत्वमा रहिरहँदाखेरि नेपालको पूर्वी भेगको यो नेतृत्व गर्नुहुन्छ यहाँ संस्थाको, त्यस्तै पश्चिम पहाडी क्षेत्र तराईका विकट ठाउँहरू पनि छन्, कस्तो पाउनु भएको छ?
हजुर।
सहकारीका कर्मचारीहरू अब सहकारी क्षेत्रमै रहेर बाँच्न सक्छन् भन्ने लाग्छ?
यस्तो छ सर, सहकारी अभियान पूर्वमा राम्रो छ, झापा मोरङमा जति छ त्यो तुलनामा 2 नम्बर प्रदेश गयो भने न्यून छ। अब अर्को काठमाडौँतिर सहकारी संस्थाहरू धेरै छन्। काठमाडौँमा भएका सहकारी संस्थाहरूले चाहिँ के गरेका छन् भने व्यावसायिक ढङ्गले चलाएका छन् र मेम्बर बेसमा छैन, मास बेसमा छन्।
मेम्बर बेस पनि खास छैन, मास बेसमा छन्।
अब त्यहाँका चाहिँ कतिपय सहकारी संस्थाहरूले राम्रै पनि पारिश्रमिक दिएर गरेका छन्, कतिपय सहकारी संस्थाको चाहिँ पारिश्रमिक उनीहरूको चाहिँ जीवन धान्न बहुत समस्या छ। अझै पश्चिमतिर जाने हो भने केही केही सहकारी संस्थाहरू पश्चिमका 8-10 सहकारी भए बुटवलतिर अलिअलि छ, नभए त्यहाँभन्दा पछाडि त्यहाँभन्दा अझै पश्चिम जाने हो भने किसान सहकारी र नवजीवन सहकारी संस्थाको अलिक नाम आउँछ। त्यो बाहेक अरू सहकारी संस्थाहरूले सुनिश्चित गर्ने गरी दिएका छैनन्। अब चाहिँ उसको जीवन सुनिश्चित हुने गरी पारिश्रमिक दिने ठाउँमा पुर्याउनुपर्छ, कर्मचारी पनि लाग्नुपर्छ, सञ्चालक पनि लाग्नुपर्छ। दुइटै पक्ष लागेन भने चाहिँ फेरि यो सफल चाहिँ हुँदैन, दुइटै पक्ष लाग्नुपर्छ।
त्यसका लागि तपाईँहरूको भूमिका के रहने त? तपाईँहरूको सङ्घको भूमिका के रहने? कोल्याप्स गर सहकारी भन्ने, मर्ज गर भन्ने, वा त्यो कर्मचारीको वृत्ति विकासको लागि कुनै अभियान आन्दोलन गर्नुपर्छ, के छ तपाईँहरूको भूमिका?
हाम्रो मान्यता के हो भने यो निजी क्षेत्र हो, अब सरकारी कर्मचारी जस्तो आन्दोलन गऱ्यो भने सहकारी क्षेत्र तहसनहस हुन्छ।
तहस नहस हुन्छ।
हामी के भन्छौँ भने सबभन्दा पहिलो कुरा सहकारी संस्था सस्टेन बन्नको लागि सञ्चालक र कर्मचारीको योगदान राम्रो हुनुपर्छ, नीति राम्रो बनाउनुपर्छ सञ्चालक समितिले, कर्मचारीले कार्यान्वयनको बाटो राम्रो ढङ्गले गर्नुपर्छ।
त्यो नीति बनाइसकेपछि त्यो नीतिमा अडिएर जति धेरै ब्यालेन्स सिट वृद्धि गर्छ कर्मचारीले त्यो आधारमा पारिश्रमिक पाउने हो। यहाँ बुझाइ कस्तो छ भने सञ्चालक समितिले निर्धारण गर्दैन कर्मचारीको तलब, अनि कर्मचारीले मागेर खाने, यो गलत प्रक्रिया प्रवृत्ति छ। हामी के भन्दैछौँ भने ब्यालेन्स सिट वृद्धि हेर्नुपर्छ, ब्यालेन्स सिट कति बढ्यो, आम्दानी कति बढ्यो, अनि पल्सको सूचाङ्क विश्वले चाहिँ तपाईँको चाहिँ अहिले अङ्गीकार गरिसकेको छ एसियाली ऋण महासङ्घ मार्फत सबैतिर सहकारी संस्थाहरूले पाउने पारिश्रमिकको विषयमा त्यसैले भनिसकेको छ। तपाईँको कुल ब्यालेन्स सिटको 5% सम्म चाहिँ प्रशासनिक खर्च गर्न पाइन्छ, त्यसको 40% कर्मचारी तलब खर्च गर्न पाइन्छ। त्यो आधारमा रहेर कति ब्यालेन्स सिट बढ्यो कति आम्दानी गर्यो त्यसैले निर्दिष्ट गरिहाल्छ नि। तपाईँको सञ्चालक समितिले दयाले दिने विषय होइन, कर्मचारीले मागेर एकदम हात थापेर लिने विषय नै होइन। कर्मचारीले पनि लाग्नु पऱ्यो, नीतिअनुसार काम गर्नु पऱ्यो, त्यसको प्रतिफल प्राप्त गर्नु पऱ्यो, सदस्य पनि सन्तुष्ट बनाउनु पऱ्यो। सदस्य सन्तुष्ट भएन भने कारोबारै वृद्धि हुँदैन, कारोबार वृद्धि भएन भने कर्मचारीले तलब त खानेकुरा समस्या हुन्छ।
पूर्व क्षेत्रमा यहाँले राम्रो छ, सहकारी अभियान राम्रो छ, प्रगतिकै उसमा छ भन्नुभयो। कतिपय सहकारीका कर्मीहरू कर्मचारीहरू असन्तुष्ट भेटिन्छन्, यहाँ नेता पनि हुनुहुन्छ कर्मचारीहरूको, ती असन्तुष्ट कर्मचारीहरूलाई के सम्बोधन गर्न चाहनुहुन्छ, के गर्नुभयो उहाँहरूले भने चाहिँ उहाँहरूले भने जस्तो पारिश्रमिक पाउन सक्ने वातावरण बन्ला?
अब यस्तो छ सर, के हो भने पूर्व क्षेत्रमा पनि सबै संस्था 100% पारिश्रमिक कर्मचारीलाई सन्तुष्ट पार्ने गरी दिन सकेका छैन। थुप्रै सहकारी संस्थाहरू छन्। संस्था खोल्ने, संस्थाको ब्यालेन्स सिट वृद्धि नगर्ने, चलाउन्जेल चलाउने हिसाबले चाहिँ संस्थाहरू अहिले चलेका छन्। अब म के भन्छु भने त्यस्तो सहकारी संस्थाहरूलाई सबभन्दा पहिला नीति बनाउने मान्छेमै भर पर्छ। नीति सही बनाइदिएन भने कर्मचारीले मात्रै केही हुँदैन, र नीति राम्रो छ कर्मचारीले काम गरेन भने केही हुँदैन। त्यस कारण दुईटै पक्ष चाहिन्छ भन्ने विषय उठाएकै मैले त्यसरी हो।
के हो?
र अब चाहिँ जुन सहकारी संस्थाहरूको ब्यालेन्स सिट हेर्ने हो, ब्यालेन्स सिट न्यूनतम 5 करोडभन्दा मुनि भयो भने त्यो संस्थाले न्यूनतम पारिश्रमिक दिन सक्दैन।
सक्दैन हो, तोकिएको पारिश्रमिक दिन सक्दैन,
जुन सहकारी संस्था 5 हो तोकियो पारिश्रमिक दिन सक्दैन। अब त्यो ठाउँमा पुग्नको लागि न्यूनतम पनि 5 करोड ब्यालेन्स सिट पुर्याउनु पर्यो भन्ने हो। त्यो पुर्याउनुलाई के हुनुपर्छ त भन्दाखेरि वृद्धि विकास कसरी पुर्याउने त, पुर्याउने त पुर्याउने कसरी पुर्याउने, त्यो पनि समस्या हुनसक्छ। त्यस्ता समस्या भएका सहकारी संस्थाहरूलाई हाम्रो सङ्गठनले हामी निःशुल्क तालिम पनि दिन्छौँ भनेर भनिरहेको छौँ। योभन्दा अगाडि पनि भनेका छौँ, यहाँको दिएका पनि छौँ र अझै पनि हामी दिन्छौँ भन्ने कुरा हो।
दिएका पनि छन्।
वृद्धि विकास हुनु पऱ्यो, कसरी बढाउने भन्ने कुरामा, कसरी सदस्य सन्तुष्ट बनाउने, कसरी सदस्य वृद्धि गर्ने, यी सबै कुराहरू चाहिँ हामी सिकाउँछौँ हाम्रो सङ्गठन मार्फत। अब फेडरेसन छ, त्यो मार्फत पनि अभियन्ताहरू सिक्नुहुन्छ अनि हाम्रा कर्मचारीहरू साथीहरूले पनि सिक्नुहुन्छ। र 5 करोड ब्यालेन्स सिट नगाउनु पऱ्यो, न्यूनतम पारिश्रमिक लिने ठाउँ पुर्याउनु पऱ्यो। अब त्यो इच्छा छैन भने
त्यसमा कर्मचारीको मात्रै भूमिका रहन्न नि त, सञ्चालकहरूको पनि भूमिका रहन सक्छ, अन्य चाहिँ सदस्यको पनि भूमिका रहन सक्छ।
दुवै पक्षको
तर कर्मचारीले तलब उपयुक्त तलब नपाउनुमा ब्यालेन्स सिट पुरा नहुनु मात्रै त दोषी रहन हुनु हुँदैन नि त।
रहन्छ। मैले अघि पनि निवेदन गरेँ के हो भने सबभन्दा पहिला नीति राम्रो हुनु पऱ्यो। नीति राम्रो भएर मात्रै भएन, कार्यान्वयन गर्ने पक्ष राम्रो हुनु पऱ्यो। कार्यान्वयन गर्ने पक्षले कति सदस्यलाई सन्तुष्ट, मुख्य मान्छे नै हाम्रा सदस्य हुन्, सदस्य सन्तुष्ट बनाउने जिम्मा त कर्मचारीको।
हो हो,
ती सदस्य सन्तुष्ट बनाएर उसले चाहिँ कारोबार संस्थामा केन्द्रीकृत गर्यो भने त ब्यालेन्स सिट त बढ्छ। कारोबार वृद्धि भइसकेपछि तपाईँले सदस्यले पाउने प्रतिफल पनि बढ्छ अनि कर्मचारीले पाउने चाहिँ तपाईँ सेवा सुविधा पनि स्वतः बढेर जान्छ। यस कारणले 5 करोड पुर्याउनुहोस्, पुर्याउन सक्नुहुन्न भन्दाखेरि मर्ज गर्नुहोस्, मर्ज गर्न पनि सक्नुहुन्न भने बन्द गर्नुहोस्। मैले पटक पटक धेरै ठाउँ धेरैवटा चाहिँ मञ्चबाट भन्ने गरेको छु, तपाईँ पहिलो कुरो 5 करोड पुर्याउनुहोस्, सक्नुहुन्न अर्को संस्थासँग मर्ज गर्नुहोस्, त्यो पनि तपाईँलाई सक्नुहुन्न म बन्द गर्नुहोस्।
तिनवटा कुरा अप्सन दिनु।
तिनवटा अप्सन छ, तिनवटा अप्सनमध्ये एउटा नरोजी हुँदैन, त्यो त पुर्याउनै पर्छ र त्यो पारिश्रमिक दिनै पर्छ र कर्मचारी साथीहरू पनि लाग्नुपर्छ। त्यो चाहिँ सञ्चालक समितिले गर्दैन म खाउँला भनेर बस्नुभयो भने चाहिँ त्यो पनि हुँदैन, आफू पनि।
नयाँ ऐन 2048 सालको ऐन बने पछाडि यहाँ 53-54 सालबाट मेची सहकारी संस्था जन्माउनु भयो र आजको अवस्थामा आउँदा यहाँ व्यवस्थापक हुनुहुन्छ। यहाँ मातहतका कर्मचारीहरूले उपयुक्त पारिश्रमिक पाएको छन् भन्ने यहाँलाई लाग्छ?
के हो भने अहिले पनि हामी न्यूनतम तलब, हाम्रो संस्थाले न्यूनतम तलब 20,000 दिएको छ कर्मचारीले। न्यूनतम सबैभन्दा थोरै पाउने कर्मचारी 20,000 तलब खान्छ। अब यति भनेपछि सरले बुझि नै हाल्नु होला, नेपाल सरकारले दिएको तलब स्केलभन्दा राम्रो छ। मैले आफैले लिएको तलब पनि नेपाल सरकारले अधिकृत लेभलको तलब जुन छ त्योभन्दा संस्थाले राम्रो दिएको छ। र हामीले अहिलेसम्म सञ्चालक समितिलाई तलब बढाइदिनुपर्छ भनेर काहीँ भन्नु परेको छैन। हामी तलब कति बढाउँ भनेर समितिले सोद्धा ब्यालेन्स सिट हेर्नुहोस् भन्ने गरेको छ। हामीले जे टार्गेट दिन्छ समितिले त्यो टार्गेट हामीले एचिभ गरेर त्योभन्दा माथि सधैँ पुर्याउने गरेको छ। अब त्यो चाहिँ के हो त, अलिक धेरै चाहिँ सदस्यहरूसँगको घुलमिल, सदस्यहरूलाई सन्तुष्ट बनाउन सकेका कारणले हो हामी यो भन्ने गरेका छौँ। र अरू पनि साथीहरूलाई हामी के भन्छौँ भने जबसम्म तपाईँका सदस्य सन्तुष्ट बनाउन सक्नुहुन्न तबसम्म तपाईँको कारोबार बढ्दैन। कारोबार नबढेपछि त हुने त के हो रिजल्ट भन्दा थोरै तलबमा काम गर्नुपर्ने हुन्छ।
तपाईँहरूले थोरै तलबमा काम गर्नुपर्ने हुन्छ।
सदस्य सन्तुष्ट भयो भने त हामीले चाहिँ जे अपेक्षा गरेको छ त्यो अपेक्षा अनुसारको हुन्छ। सबै सुविधाहरू छन्। हामीले चाहिँ के भनेको छ भने तिम्रो चाहिँ अहिले के अरे तपाईँको अहिले नेपाल सरकारले जुन योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम जुन ल्याएको छ त्यसमा पनि अब समाहित अनिवार्य हुनुपर्छ।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम।
हामी सहकारी कर्मीहरू हुनुपर्छ। हामीले त योभन्दा अगाडि सञ्चय कोषका कुराहरू पनि हामीले चाहिँ दिएको छ, संस्थामा सञ्चय कोष कार्यालयमै पठाउने गरेको छ। अब त्यो सञ्चय कोषबाट पाउने जुन सेवा सुविधा पनि थुप्रै उपभोग गरिसक्नु भएको छ कर्मचारी साथीहरूले। यस कारणले गर्दाखेरि अब राज्यले दिएको भन्दा राम्रो दिन हुँदैन भन्ने छैन नि सहकारीमा, तर संस्था चाहिँ राम्रो बनाउनु पर्यो। पहिला संस्थै राम्रो भएन, अब बिरुवै निमटेर खाइयो भने त सकिहाल्यो नि। बिरुवा मजबुत राम्रो भयो भने राम्रो भएर जाने छ।
हवस् खम सर, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा आज हामी अन्तर्राष्ट्रिय श्रमिक दिवस मई दिवसको सन्दर्भमा यहाँसँग कुराकानी गरिरहेका छौँ। देशभरमा रहेका सहकारी अभियन्ता र सहकारी कर्मचारीहरूलाई, सहकारी श्रमिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ
यो श्रमिकहरूको जुन अब नेपालमा पनि पछिल्लो पिरियडमा श्रमिकहरूको चाहिँ उठानको लागि अथवा उसको चाहिँ प्रवर्धनको लागि चाहिँ जे अभियान आएको छ राज्यबाट, त्यो अभियानमा अब हामी सहकारी कर्मीहरू पनि लाग्नुपर्छ।
प्रवर्धनको लागि?
राज्यकै नागरिक हो हामी पनि। अब राज्यले दिएको त्यो फेसिलिटी, त्यो सुविधा तिनवटा खम्बामध्ये एउटा खम्बा त सहकारी स्वीकारिसकेको छ राज्यले।
राज्यकै एउटा अर्थतन्त्रको एउटा खम्बा पनि हो सहकारी हो।
त्यस कारणले एउटा खम्बा भइसकेपछि यहाँ श्रम गर्ने मान्छेहरूले पनि अब त्यो सुविधाहरू उपभोग गर्दै जानुपर्छ। र अब राज्य निर्माण गर्नको लागि मुख्य कुरा राज्यका नागरिक धनी हुनुपर्छ र मात्रै राज्य धनी हुन्छ। विश्वका जति पनि मुलुक हेरौँ अहिले धनी भएका चाहिँ सहकारी संस्था जहाँ मजबुत छन् त्यहाँ विश्व धनी भएको छ।
धन्यवाद।
सहकारी संस्था मजबुत छैन, विश्वमा धनी भएको घटना छैन। यसकारण अब हाम्रो राज्यलाई समृद्धितिर लाने हो भने सहकारी संस्थाहरू प्रवर्धन भएर जानुपर्छ। प्रवर्धन गर्नको लागि मुख्य भूमिका भनेको कर्मचारीको हुन्छ।
कर्मचारीको
सञ्चालक भनेको 4 वर्ष कार्यकाल हुन्छ। अहिलेको ऐनले दिएको 4 वर्ष कार्यकाल हो। 4 वर्षभन्दा पछाडि त फेरि पनि चेन्ज हुन्छ, त्यही टिम आउन पनि सक्छ नआउन पनि सक्छ।
फेरि पनि चेन्ज हुन्छ,
स्थायी त्यहाँको चाहिँ प्रशासन चलाउने मान्छे कर्मचारी हो। त्यस कारणले नीति बनाउने बेलामा, सल्लाह सुझाव दिने बेलामा, सञ्चालक समितिले नीति निर्माण गर्ने बेलामा सुझाव दिने ठाउँ त कहाँ हो त भन्दाखेरि डे टु डे काम गर्ने कर्मचारी हो। राम्रा सल्लाह सुझाव दिउँ, अनुभवहरूलाई त्यहाँ सेयरिङ गरौँ। अब यो चाहिँ पहिला पहिला के थियो भने एउटा सहकारीले अर्को सहकारी बिच चाहिँ भेटघाटै नहुने अवस्था थियो। अहिले कम्तीमा सहकार्य गर्ने अवस्था आएको छ, सहकार्य गरौँ। एउटा संस्थाले गरेको काम अर्काले अब त्यो चाहिँ फलोअप गर्नु हुँदैन भन्ने छैन, राम्रा कामको त्यसलाई फलोअप गरेर जाउँ, अनुसरण गरौँ।
अनुसरण गरौँ।
त्यसो गरेर गइयो भने मैले त के भन्ने गरेको छ भने धेरै सहकारी संस्थाहरू हाम्रोमा आउनुहुन्छ, म धेरै ठाउँ पुग्ने पनि गरेको छु सहकारी संस्थाहरूमा। त्यहाँ पुग्दा मैले के भन्ने गरेको छु भने एउटा सहकारी संस्था मात्रै दर्बिलो भएर अथवा त्यो सहकारी संस्था मात्रै राम्रो भएर हुँदैन, देशभरिका करिब 35,000 सहकारी संस्थाहरू सबै सबल हुनुपर्छ, सबल बनाउनुपर्छ। त्यो बनाउने जिम्मा हामी कर्मचारीको हो। यसकारण अब सबल बनाउनको लागि आफ्नो ठाउँबाट लागौँ। यो श्रमिक दिवसले हाम्रा चाहिँ श्रमका कुराहरू उठाउने कुराहरू हाम्रो सङ्गठन मार्फत, फेडरेसन मार्फत, हामी फेडरेसनसँगै लबिङ गर्छौँ, सहकारी विभाग छ त्यस मार्फत लबिङ गर्छौँ। त्यस कारणले तपाईँहरूको वृद्धि विकासमा लाग्नुहोस् र संस्थाको चाहिँ कारोबार वृद्धि गर्न लाग्नुहोस्। त्यसो गरेर जानुभयो भने सबै सहकारी संस्थाहरू सबल हुन्छन्। सबल संस्था भयो भने त हामी नै हुने हो नि त, हामी कर्मचारी आफै हुने हो नि त, कर्मचारी पनि सबल हुन्छन्।
अन्त्यमा कर्मचारी पनि सबल बन्न सक्छ।
यस कारणले त्यतातिर लाग्नुहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु सधैँ। साथै अब यहाँभित्र लागिसकेपछि जन्मसिद्ध सहकारी संस्था कसैले जानेर आएको हुँदैन। अझै हाम्रो त पाठ्य सामग्री पनि छैन, एउटा दुईवटा कोर्स बाहेक केही पनि छैन। यहीँभित्रबाट आएर अध्ययन गर्ने हो, यहीँभित्र सिक्ने हो, यहीँभित्र सिकाउने हो। यस कारणले जानेको साथीहरूबाट नयाँ नयाँ कुरा लिउँ, पुराना संस्थाहरूबाट उहाँहरूले गरेका कुराहरूलाई चाहिँ राम्रा कुराहरूलाई अनुसरण गर्दै जाउँ। त्यसबाट उहाँहरूले जुन पाठ सिक्नुहुन्छ, अब कतिपय हाम्रो संस्कार के छ भने अर्को संस्था हेर्नु हुँदैन, त्यो हाम्रोभन्दा सानो संस्था के हेर्नु भन्ने हुन्छ। त्यो चाहिँ देखेर जानिने विषय हो। अर्को संस्थामा यो चाहिँ हामी अलिक धेरै चाहिँ अवलोकन भ्रमण भनेर कार्यक्रम चाहिँ राख्छौँ, तर त्यस्ता कार्यक्रमहरूले चाहिँ प्रतिफल दिने गरी त्यो यसै धार्मिक पर्यटकीय स्थल मात्रै होइन, सहकारी संस्थामा त्यसले के गर्दैछ त, त्यसका राम्रा पक्षहरू के छन्, ती कुराहरू पनि लिएर गइयो भने अर्कोबाट अनुसरण गर्दै सिकिने हो। किन पनि त्यस्तो जरुरी छ भने पाठ्य सामग्री छैन, त्यस कारणले पनि अर्कोबाट सिक्ने हो। सिक्दै जाउँ, सिकेर जाउँ र सहकारी संस्थालाई सबल बनाउँ। राज्य निर्माणको मुख्य अङ्ग सहकारी संस्था बन्न सक्छ। अब चाहिँ हामी ऋण बचत मात्रै होइन, उत्पादनतिर पनि लागौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु सहकारी कर्मीहरूलाई।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, यो अवसर दिनुभयो यहाँलाई धन्यवाद।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनी विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा तपाईँले हेर्न सक्नुहुनेछ। यस्तै साझा सहकारी मञ्चको रेडियो श्रृङ्खला आँगन एफएम 89.6 मेगाहर्जमा सुन्न पाउनुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।